आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज तिहार यमपञ्चकको आज पाँचौं दिन भाइटीका। आज नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको र जुराएको समयअनुसार 11:02 आज भाइटीकाको उत्तम साइत रहेको छ। आज हामी यो बसाइमा भाइटीकाको महत्त्व, यमपञ्चकका 5 दिनको महत्त्व र यमपञ्चकमा प्राणी र मानव बीचको सम्बन्ध र पूजाआजा साथै दीपावली र तिहारमा प्रयोग हुने या भाइटीकामा प्रयोग हुने विभिन्न भाइ मसला र सप्तरङ्गी टीका, यसका महत्त्व र यसको आवश्यकता के हो भन्ने विषयमा सम्बन्धित रहेर यो बसाइमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ संस्कृति विद् तथा पूर्वीय दर्शनका व्याख्याता स्वामी केशव आनन्द। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ केशवजी।
धन्यवाद, नमस्कार।
तिहार हिन्दू धर्मावलम्बीहरूको लागि, अझ नेपाली हिन्दू धर्मावलम्बीहरूको लागि विशेष गरी किन महत्त्व छ, यसको सांस्कृतिक र सामाजिक पाटो के हो?
यो तिहार भन्ने बित्तिकै विशेष गरी हुन त हिन्दू धर्मावलम्बी भनेर हामी जोड्छौँ, तर यो हामीले जुन तिहार मनाउँछौँ यो चाहिँ के हो भने विशुद्ध नेपाली पर्व हो। अझ त्यसमा पनि म के जोड्न चाहन्छु भने यसमा पनि आफूलाई उच्चतम तहमा राखेर, जस्तो हामीले पशुपतिनाथ अथवा विभिन्न मन्दिरहरूको एउटा कल्पना गरेका हुन्छौँ, मन्दिर वरिपरि के हुन्छ भने गण हुन्छन्। जस्तै विभिन्न गणको पूजा गरेपछि बल्ल प्रधान देवताको पूजा गर्ने हुन्छ। जस्तै पशुपतिका पूजा गर्न गयो भने त्यहाँ भैरवहरू हुन्छन्, विभिन्न वरिपरिका गणहरू हुन्छन्। त्यसरी तिहार चाहिँ के हो भने आफूलाई पुज्ने, घरलाई मन्दिर बनाएर अनि त्यसको देवताको त भन्दाखेरि म आफूलाई देवता बनाएर पुज्ने। जस्तै त्यसको हेर्ने हो भने जुन हामी यमपञ्चक पनि भन्छौँ, यमपञ्चकको जुन 5 दिनको त्यो पूजाको विश्लेषण गर्ने हो भने सबैभन्दा पहिला हामी गणको पूजा गर्छौँ। जस्तै पहिलो पूजा छ, पहिलो त्रयोदशी हो। त्रयोदशी दुईवटा तरिकाले, दुईवटा चिजले चाहिँ एकदम महत्त्वपूर्ण छ। के भन्दाखेरि एउटा चाहिँ हामी धन्वन्तरीको पूजा गर्छौँ। धन्वन्तरी भनेका हाम्रो पूर्वीय दर्शनमा अथवा पौरस्त्य सिद्धान्तमा आयुर्वेदका अथवा डाक्टर हुन्,
विश्व पितामह भनौँ न।
हाम्रा लागि चाहिँ त्यो उनी चाहिँ डाक्टर हुन्। किन भन्दाखेरि त्यो आयुर्वेदका उनी जनक हुन्। आयुर्वेद के का लागि भन्दाखेरि हामी आफू स्वस्थ हुनु पर्यो, बाहिरबाट निरोगी हुनु पर्यो भने बल्ल हामी हर्षोल्लासपूर्वक आनन्दपूर्वक जीवनयापन गर्न सक्छौँ। र त्यसमा सँगसँगै के छ भने कागको पूजा गर्ने चलन छ। काग चाहिँ एउटा यमको दूत पनि भनेर पुराणहरूमा विश्लेषण गरिएको छ। अर्को चाहिँ हाम्रो परिवेश हेर्ने हो भने कागले हामीलाई वरिपरि बसेर के सहयोग गरेको छ त भन्दाखेरि एउटा त यहाँ भएका फोहोरहरू उसले खाइदिएको छ, त्योबाट चाहिँ अब भनेको कुहिएका गनाउने यी सबै चिज जसले चाहिँ विभिन्न भाइरसहरू सङ्क्रमण गराउँछन् त्यस्ता चिज खाइदिएर के गरेको छ भने हामीलाई रोगबाट मुक्त गरिरहेको छ। यमको दूतको अर्थ के हो भने यमको दूत भनेको त मृत्यु हो होइन, मृत्युमा लैजाने चिज हो, उसले हामीलाई मृत्युबाट जोगाइरहेको छ।
मृत्यु,
र कागको चाहिँ अर्को राम्रो विशेषता के हो भने हामीले पहिला पुराणहरूमा अथवा इतिहासहरूमा हेर्ने हो भने सन्देशवाहकका रूपमा हरेक शुभ फल दिने अशुभ फल दिने जे जे हुन् त्यसका सङ्केतहरू पूर्व सङ्केत चाहिँ कागले दिन्छ भन्ने त्यो कागका लक्षणहरू छन्। जस्तै हरियो रुखमा बसेर काग करायो भने त्यसले चाहिँ शुभ समाचार आउँदैछ भन्ने हुन्छ, सुकेको रुखमा बसेर करायो भने त्यसले चाहिँ अशुभ दिने फल दिने रहेछ, अशुभ समाचार आउँदैछ, केही प्रकोप आउँदैछ भन्ने समाचार दिने भएको हुनाले पहिलो दिन चाहिँ त्यो गणका रूपमा हाम्रै गण हो त्यो, किनभने हाम्रो जीवनयापनमा, हाम्रो जीवन पद्धतिमा, हाम्रो जीवन यात्रामा उसले चाहिँ सूचना दिएर हामीलाई सुसूचित गरिरहेको छ।
अशुभ समाचार।
तर अहिले त हामी सूचनाको क्रान्तिले गर्दा कागको महत्त्व अलिक कम भएको होला, तर पनि हामीलाई लामो जीवनयात्रामा हजारौँ लाखौँ वर्षको जुन जीवनयात्रामा हाम्रो जीवनको सहयोगी बनेको हुनाले पहिलो दिन त काग तिहार, त्यसलाई चाहिँ हामीले आफ्नै वरिपरि आफ्नै इष्टमित्र आफ्नै गणका रूपमा चाहिँ कागलाई पूजा गरेको हो।
अब हामी कागकै कुरा गर्ने हो भने काग र एमको दूतको रूपमा कागलाई लिइन्छ हैन।
हजुर हजुर
तर त्यो कागले जुन एमसँग मानव जीवन डराउँछ, त्यसको दूतले मानव जीवनको रक्षाको लागि कसरी सुसूचित या सुखद समाचार या दुःखको समाचार सम्प्रेषण गर्छ?
हजुर किनभने हरेक व्यक्तिलाई के छ भने मृत्युदेखि डर छ, मृत्यु भय त हरेक प्राणीमा छ। त्यस हो
मृत्युको घरको मृत्युको दूतको, मृत्युको जो सबैभन्दा ठुलो यमराज हो, उसको दूतले जीवन रक्षाको लागि सङ्घर्षरत मानिसहरूको या प्राणीको लाई सचेत किन गराउँछ भन्न खोजेँ मैले।
हो अनि सचेत भनेको अब ऊ पनि उसलाई पनि त हरेक व्यक्ति एउटा र न अर्कोसँग हरेक व्यक्ति आश्रित छ। हरेक चाहे त्यो प्राणी हुन्, चाहे त्यहाँ यहाँका वृक्ष वनस्पति हुन्, हरेक एउटाको अर्कोसँग परस्पर सम्बन्ध छ। किनभने सबैको एउटा जीवन चक्र छ, त्यो जीवन चक्रमा एउटाले अर्कोलाई सहयोग गरे हुनाले यो विश्व ब्रह्माण्ड एक प्रकारले भनौँ न हरेकको ऊर्जाले त्यो थामिएको छ। उसलाई पनि मानवबाट कल्याणको केही चिज प्राप्त छ र उसले के गरिरहेको छ भने मानवलाई पनि सिधै यमलोक नजाउन् र यिनीहरूको पनि कल्याण हो भन्ने दृष्टिले उसले, जस्तै मैले अहिले पनि चर्चा गरेँ, यहाँका नराम्रा चिज खाइदिएर हामीलाई भाइरसबाट मुक्त गरेको छ।
त्यो मानेमा त काग यमको दूतभन्दा पनि यता मानवको संरक्षण र जुन हामी मृत्युदेखि डराउँछौँ त्यो मृत्युलाई मृत्युको नजिक नआऊ भनेर सूचित गरे जस्तो देखियो।
हो
यमको ठ्याक्कै विपरीत दूतको रूपमा काम गरे जस्तो कि।
होइन होइन, यमलाई हामीले गलत रूपमा बुझ्यौँ। यमराजले त सबैलाई लान चाहने हो नि त। यमको अर्थ के हो भने यमले त हाम्रा राम्रा नराम्रा कर्महरूलाई हेरेर त्यो कर्मको अनुसार फल दिने हो। र यमराजले पनि के चाहन्छ भन्दा मानवको कल्याण हो, संसारका प्राणीहरूको कल्याण होस् नै चाहन्छन्। किनभने हामीले हेर्दाखेरि मात्रै त्यो लैजाने भएको हुनाले, उसले फलको दण्ड दिने भएको हुनाले हामीले नराम्रो रूपमा हेरे हो। तर हाम्रै कल्याणका लागि पनि यम हो, हाम्रै कर्मफल पनि दिने हो। त्यसकारण उसले दूत नियुक्त गरेको छ। उसले त दूत नियुक्त गरेर के भनेको छ भने यो नराम्रो हुँदैछ यता नजाऊ, अथवा यो राम्रो हुँदैछ यो काम गर भनेर उसले त हामीलाई त राम्रो चिज बताइरहेको छ। त्यसकारण पनि काग यमको यमराजको दूत हो।
अब दोस्रो दिन हामीले कुकुरको पूजा गर्छौँ।
हजुर,
कुकुर पूजा गर्नुको कारण तिहारमा
कुकुर चाहिँ के हो भने हाम्रो मानव इतिहास हेर्ने हो भने सबैभन्दा कालखण्ड, सबैभन्दा लामो कालखण्डसम्म हामीलाई मानवलाई नछोडेको। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, महाभारतको एउटा प्रसङ्ग आउँछ। युधिष्ठिर जब अन्तिममा अब यो राज्य सबै चिज विरक्त भइसकेपछि आफ्नो राज्य हस्तान्तरण गरेर अब मुक्तिको बाटो जानु पर्यो भनेर जब हिमालयतिर लागे, कुकुरसँगै पछाडि लागेको छ। तर उहाँका द्रौपदी, अरू पञ्चपाण्डव, अरू चार भाइहरू नि सँगै छन्। तर जाँदा जाँदै जाँदा जाँदै त्यो सत्यलाई धारण गर्न नसकेर अरू सबै मर्छन्। तर त्यो कुकुर भन्ने चिज चाहिँ यस्तो प्राणी हो जो सत्यलाई धारण गर्न सक्ने त्यो क्षमता उसँग छ।
प्राणी हो।
किनभने कुकुरले कहिले असत्य प्रयोग गर्दैन क्या, किन यति वफादार हुन्छ। त्यही प्रसङ्गमा आउँछ जब युधिष्ठिरसँगै कुकुर जाँदाखेरि युधिष्ठिरको जुन सत्यवादिता थियो नि त्यसलाई बोक्न सक्ने त न भीमले बोक्न सके, न नकुलले बोक्न सके, न अर्जुनले बोक्न सके, न द्रौपदीले बोक्न सके। तर सँगै त्यो सत्यको सन्निकट भएर सत्यको सामना गर्दै युधिष्ठिरसँगै ऊ त स्वर्गको गमन गरेको छ। त्यसकारण हामीलाई मृत्युसँग मात्रै होइन, भनेको जीवनमा मात्रै होइन, मृत्यु पर्यन्त, मृत्यु पछि पनि भनेको हाम्रो अनन्तको यात्रामा पनि कुकुरले हामीलाई सहयोगी भूमिका निर्वाह गरेको छ। अहिले हेर्ने भने त कुकुरलाई विभिन्न तालिम दिएर हाम्रा जीवन रक्षामा भनौँ न, हाम्रा पहाडी भेगमा त्यो बाख्रा चराउनका लागि, भेडा चराउनका लागि र हामीलाई बाह्य जीवजन्तुबाट आक्रमणबाट जोगाउनका लागि हामीलाई त्यत्रो योगदान दिएको प्राणीलाई अनि हामीले पूजा नगरेर कहाँ बस्न सक्छौँ र? मैले अहिले प्रसङ्ग गरेँ नि, त्यो त हाम्रो गण हो नि त। अब अन्तिममा गएर मेरो पूजा गर्नु छ भने मेरो वरिपरिको गणको पूजा गरेँ।
यो पछिल्लो व्याख्या मानिसको व्यवहारिक जीवन र जीवन पद्धतिसँग कुकुर नजिक जोडिएको छ। मानव जीवनको विकास सँगसँगै कुकुर सबैभन्दा नजिकको प्राणीको रूपमा पनि रहेको भनेर हामी मानव विकासको सभ्यताको विकास पढ्दै गर्दा त्यो पनि पढ्छौँ।
हजुर। र प्लस के हो भने हाम्रो यो देश चाहिँ तन्त्रको देश हो क्या। किनभने हामी त भैरवका कुरा गर्छौँ नि त। उन्मत्त भैरव बनाएको छौँ, कृतिमुख भैरव बनाएको छौँ, काल भैरव, बाघ भैरव, आकाश भैरव, श्वेत भैरव, विभिन्न भैरवहरू छन्। ती भैरवको वाहन, अनि हाम्रो त यो सबै भैरवले रक्षा गरेको, उसका वाहनलाई खुसी नगराइकन त भैरव खुसी नहुने। त्यसकारण पनि यो हाम्रो यहाँको संस्कृति र हाम्रो यहाँको प्रकृतिसँग जोडिएको हुनाले कुकुर त हाम्रो जीवनको एउटा पाटो नै भयो
भनेपछि काग यमको दूतको रूपमा रह्यो, यता कुकुर भैरवको वाहनको रूपमा रह्यो।
हो, भैरवको वाहनको रूपमा रह्यो।
अब आउँ त्यसपछि हामी गाई पूजा, लक्ष्मी पूजा र गाई पूजा अनि गोवर्धन पूजा।
हजुर, अब लक्ष्मी पूजा, हजुर, गाई पूजा। हजुर, अब लक्ष्मी भने चाहिँ के हो भने हामी यो कृषि प्रधान देश हेर्नुहोस्, लक्ष्मी भनेको त हामी अमूर्त त्यो फोटोको कुरा नगरौँ अथवा मूर्तिका कुरा नगरौँ, हाम्रो जीवनशैलीसँग लक्ष्मीलाई कसरी जोड्ने भन्ने कुरा हो।
अझ द्रव्यसँग
भनेको कसरी जोड्ने भन्दाखेरि हाम्रो त यो त कार्तिक महिना हो नि, कार्तिक मङ्सिर जुन यो कार्तिकको महिना हो, हामीले त घरमा के गर्छौँ भन्दाखेरि धान भित्र्याउँछौँ, कोदो भित्र्याउँछौँ, मकैको कुन्यु लगाउँछौँ। अब हाम्रो त चिसो मौसम सुरु हुने भयो, अब त अँध्यारो छ, यो अन्धकार छ हामीमा त। अब भनेको चिसो मौसमले हामीमा निराशा आउँछ, डिप्रेसनमा जान सक्छन्, भनेको व्यक्तिमा त्यो दृढ इच्छा शक्तिको कमी हुन्छ। अनि त्यसको लागि यो औँसीको रातमा के गर्यौँ भन्दाखेरि हामीले दियो बाल्यौँ। दियो बालेर आफ्नो चिजलाई निहाल्यौँ, मेरो अन्न कति भयो रहेछ, मसँग कति धनधान्य रहेछ भनेर मैले चाहिँ अब त्यो जोगाउनु छ। अब त हाम्रो कृषि समय सकियो, अब त हामी माघ फागुन चैत नभइकन हाम्रो कृषि कर्म हुँदैन। त्यसका लागि चाहिँ हामीले आफूसँग भएका सबै चिज जम्मा गरेर आफ्नो हर हिसाब राखेर वर्ष दिनभरि मैले यति यति खर्च गरेँ भनेर, आज त हाम्रो त हिसाब परिवर्तन पनि त गर्ने दिन हो जुन लक्ष्मी पूजाको दिन। अनि हिसाब सबै राखेर आफूसँग भएको अन्न पूजा गर्ने, आफूसँग श्री सम्पत्ति कति छ त्यसको चाहिँ हिसाब किताब गर्ने, त्यसलाई पूजा गर्ने। र अब त्यो भनेको के हो भन्दाखेरि अब जोगाएर खानुपर्छ है। अब त हाम्रो कृषि कर्म यताउता सबै चिज सकियो, अब त चिसो लाग्दैछ, हामी बाहिर काम गर्न जान सक्दैनौँ भनेर आफूसँग भएका अन्नहरूलाई त्यहाँ राखेर पूजा गरेर अनि त्यहाँ आउँछ तमसोमा ज्योतिर्गमय हाम्रा मन्त्रहरू छन्, त्यो उज्यालो म पनि त्यस्तै प्रज्वलित बन्न सकौँ, मेरो पनि आकाङ्क्षाहरू मेरा मनमा निराशाहरू नआउन् भनेर अनि लक्ष्मीको पूजा गरे। त्यो मूर्तिसँग त पछि जोडिएन, यो त हाम्रो जीवनशैलीसँग हो नि। अनि हामीले अन्नहरू ठिक बनायो हेर्नु है, त्यो चाहिँ पहिलो दिन काग छ, दोस्रो दिन कुकुर छ, अब हामीले अन्नको तयारी गर्दैछौँ। अब फेरि त्यही दिन हामी गाईको पूजा गर्छौँ।
हो,
गाईको के हो भने त्यो गाईको गोबरले हामी रोप्छौँ, लिप्छौँ, अनि लिपेर पूजा गर्छौँ। गाईको एउटा आउँछ अग्रमग्रम चरन्ती नाम ओखदै नाम भने भने तासाम वृषभ पत्नी नाम पवित्रम काय शोधनम यन्मे रोगम च शोकम च तन्मे दहतु गोमयम भनेर पुराणमा एउटा वचन आउँछ। भनेको त्यो गाईको गोबर पनि कस्तो गोबरले लिप्ने भनेको छ भने साँडे लागेको गाई, भने साँड बर लगाइसकेको गाई। अनि त्यो चाहिँ के छ भन्दाखेरि एकदम छिटो छिटो जङ्गलमा हिँडोस्, त्यसले चाहिँ के गरे हुन्छ, जडीबुटी खाएको हुन्छ, अनि त्यही अनुसारको जडीबुटी उसले ग्रहण गरे हुन्छ। त्यो लोकल गाई हुनुपर्छ। अनि त्यो चन्द्रमाबाट आएको र सूर्यबाट आएको ऊर्जालाई त्यसले धारण गरेर अनि त्यो चाहिँ गोबरमा त्यसले चाहिँ त्यो औषधीय वनस्पति त्यहाँ राखेको हुन्छ। अनि त्यसलाई लिपिसकेपछि अनि घरमा भएका नराम्रा ऊर्जाहरू चाहिँ त्यहाँबाट बाहिर जान्छन्, राम्रा ऊर्जा औँसीका दिनमा त्यो अँध्यारोको उसमा चाहिँ त्यहाँ आउँछन् र त्यो ऊर्जालाई धारण गरेर म पनि त्यो प्रकाशित बन्न सकौँ भन्ने त्यो गाईको गोबर। अनि गाईले चाहिँ हेर्नुहोस्, गाईलाई पूजा किन गरे भन्दाखेरि यदि अन्न आफूसँग छैन भने हाम्रो यो अनन्त जीवन यात्रामा चाहिँ जब भोकमरी पर्यो अनि अन्न उब्जाउ भएन, त्यो बेला चाहिँ केले जोगाएको हो भने मानव सभ्यतालाई गाईको दुधले जोगाएको क्या। गाईको दुध चाहिँ पूर्ण पौष्टिक आहार हो भनेको हुनाले अब हामीलाई अन्न सक्यो भने पनि हामीसँग एउटा चिज चाहिँ छ है, अन्न नभए पनि हामी बाँच्न सक्छौँ है। लक्ष्मीको पूजा त गऱ्यौँ, अन्नको क्यालकुलेसन सबै चिज गऱ्यौँ, हिसाब किताब सबै गऱ्यौँ, तर रहेनछ भने पनि मसँग गाई छ है। त्यो गाईले चाहिँ मलाई चाहिँ मेरो चाहिँ भवसागर तार्छ भनेको मेरो जीवनको भवसागर तार्छ। हामी दुईवटा अर्थमा गर्छौँ नि, गाईले वैतरणी तार्छ भनेको अर्थ, वैतरणी त यो जीवनै वैतरणी हो नि, हरेक चिज दुःख छ, समस्या छ, त्यो समस्याबाट मुक्ति दिलाउने काम गाईले गर्छ, त्यसकारण त्यो गाईको पूजा गरेको हो।
बैतरणी नदी तार्छ भन्ने।
अनि हजुर हो, अब चाहिँ गोरुको पूजा किन गरे भन्दाखेरि हामीले जोतायौँ, जति पनि अन्न लिएर आयो तिम्रो कारणले गर्दा आयो होइन, अन्न उब्जाउ भयो तिम्रा गोबरले भए।
गोवर्धन पूजा, अर्को दिन गोरुको पनि पूजा गरिन्छ नि फेरि यो सँगसँगै।
र अनि प्लस के हो भने एउटा अब चिसो याम सुरु भयो, गाईको गोठले चाहिँ के गर्छ भन्दा गाई वरिपरि छन् भने चाहिँ त्यो व्यक्तिलाई ऊबाट जोगाइदिन्छ क्या, चिसोबाट पनि जोगाइदिन्छ। अनि प्लस त्यो गोवर्धन पूजा भनेको गोवर्धन भनेको के हो र, गाईको बढाउने चिज न हो। गोवर्धन भनेर हामी मथुरा वृन्दावन जानु पर्दैन क्या, गोवर्धन भनेको हाम्रै पहाड गोवर्धन हो, गाईलाई बढाइदिने।
जानु पर्दैन।
र प्लस आध्यात्मिक अर्थमा हेर्ने गो भनेको गोका 12वटा अर्थ हुन्छन्। गो भनेको इन्द्रिय पनि हो। अब इन्द्रिय वर्धन भनेको आफ्नै इन्द्रियलाई सक्षम बनाउन, मेरा आँखा ठिक होस्, मेरा कान ठिक होस्, मेरा नाकले सुँघ्न सक्ने क्षमता बढोस्। अब त चिसोमा त यी सबै चिज घट्छ नि त, अब त्यसो गोवर्धन गर्नु पर्यो, इन्द्रियहरूको शक्ति बढाउनु पर्यो, अनि बल्ल हामी ऊर्जाशील बन्न सक्छौँ। र अर्को चाहिँ के हेर्नुहुन्छ भने हामी तोरण राख्छौँ क्या, त्यो माथि तोरण गाईको गोवर्धन पूजा गरेपछि तोरण राख्छौँ।
हो,
तोरणमा के के राख्छौँ हो, त्यो तोरणमा के के राख्छौँ हेर्नुहोस्।
गाईले कुल्चेको।
अब त्यहाँ चाहिँ हाम्रा आफ्ना कला प्रदर्शन हो क्या, त्यो विज्ञापन हो, पहिला मिडियाको युग थिएन। अब त्यहाँ चाहिँ हामी सानो डोको बुनेर डोको झुन्डाउँछौँ, आफूले पकाएका सेलरोटी अनि पुरी अनि त्यसै मकैका घोवा आफूसँग के के छ त्यो चाहिँ त्यहाँ प्रदर्शन राखेर कोही किन्न आउँछन् भने मसँग यो कला छ है, म कुच्चो बनाउन जाने छु, मैले नाङ्लो बनाउन जाने छु भनेर त्यहाँ माथि चाहिँ झुन्डाइन्छ। अनि त्यहाँ चाहिँ विभिन्न पञ्चपल्लवहरू, त्यो आयुर्वेदिक जुन वनस्पतिहरू हो त्यसमा चाहिँ त्यो बोके फुल होइन, विभिन्न प्रकारका त्यो गन्ध आउने फुल, सयपत्रीदेखि मखमली त्यो सम्पूर्ण फुलहरू गरिन्छ। अनि त्यहाँबाट हामी जब प्रवेश गर्छौँ त्यसले हामीलाई पनि जुन स्वास्थ्यका लागि दिनुपर्ने ऊर्जा हो त्यो दिन्छ क्या।
त्यसकारण त्यसको चाहिँ त्यो हाम्रो चाहिँ विज्ञान छ यो हरेक पर्वमा। यो चाहिँ हामीले धर्मतिर जोडेर भन्दा पनि हाम्रो सांस्कृतिक र हाम्रो जीवनसँग जोडिएको पर्व हो।
तर तपाईँ यहाँ आइसकेपछि यी चाडपर्वहरूलाई बढी धार्मिक कुरासँग जोडेर हेरिन्छ। अघि तपाईँले भन्नुभयो कि यसको वैज्ञानिक पाटोको हामीले विश्लेषणै गरेका छैनौँ। यो वैज्ञानिक पाटोको व्याख्या विश्लेषण गर्ने काम त तपाईँहरूको पनि हो। पछिल्लो समयमा यो हुन थाल्यो, जब हाम्रो धर्म संस्कृतिमाथि एकपछि अर्को गरी प्रहार हुन थाल्यो, प्रहार हुन थालेपछि मात्र यसको वैज्ञानिकताको पाटोलाई खोज्न थालियो र अझ उजागर गर्न थालियो र लेख्न थालियो। त्योभन्दा अगाडि चाहिँ यसलाई धार्मिक रूपमा मात्रै किन यसको पृष्ठपोषण गर्न खोजिन्थ्यो या खोजिएको थियो?
यसो थियो, पहिला अलिक बढी पढेका पनि थिए है, यसले चाहिँ यो दिन्छ भन्ने कुरो ज्ञान पनि थियो, त्यसकारण त्यसको चाहिँ महत्त्वको बारेमा बताइरहनु परेन। तर बिस्तारै हामी अध्ययनमा कमी हुँदै गयो हामीमा होइन, व्यक्तिहरू पढ्नलाई अलिक अल्छी गर्न थाले, त्यसको विज्ञान त्यसको आयुर्वेदका बारेमा जानकारी कम हुन थाल्यो, व्यक्ति एलोपेथिकतिर अथवा अरूले दिएका दबाईमै भर पर्न थाले, आत्मनिर्भर भएनौँ। नभएपछि आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्ना बाबुबाजेबाट आएको परम्परा बिस्तारै लोप भयो। अनि अब त हामीले त जाग्नै पर्यो नि, त्यही जागेको हो, पुनर्जागरण हो यो।
यो एउटा जागरण हो। अहिले तपाईँलाई हामीले तपाईँ र मैले गरिरहेको कुराकानी पनि एक किसिमको जागरणकै रूपमा रहनु पर्यो।
हो।
अर्को यो ठ्याक्कै तिहार भन्ने शब्दको विकास चाहिँ कसरी भयो? यो मौलिक छ या यो अपभ्रंश हुँदै यहाँ पुगेको?
अब यसमा ठ्याक्कै अब यही त भन्न सकेन, तर के चाहिँ हो भने संस्कृतको तिथि र बार दुईटा जोडिएपछि तिथि बार भयो, तिथि बार जोडिएपछि बिस्तारै त्यसको अपभ्रंश हुँदै त्यौहार त्यौहार हुँदा हुँदै तिथि बारलाई चाहिँ अनि पछि आएर तिहार यो अपभ्रंशमा आएको हो। हुन त हामी यसलाई यमपञ्चक नै भन्छौँ, र यमपञ्चकको हाम्रो अन्तिम दिन त अब भाइटिकै भयो होइन, अब आजै छ।
आजै छ त्यो।
र त्यसमा चाहिँ म प्लस जोड्छु, अर्को के गऱ्यौँ भने हामीले काग, गाई, कुकुर, यी गोरु, यी सबै वनस्पतिहरूको पूजा गऱ्यौँ। अब हाम्रो नेवारी सम्प्रदायमा त्यो चलन पनि छ, महपूजा भन्ने छ।
म पूजा, आफैले आफैलाई पूजा गर्ने।
त्यो महपूजालाई ठ्याक्कै उल्टो बनाइदिनु त अहम भन्छ क्या। अहम भनेको संस्कृतमा म हो क्या, भनेको महलाई ठ्याक्कै उल्टो बनाइदिनु, नेवारी उसमा लेखेको ठ्याक्कै उल्टो बनाइदियो भने अहम भन्छ।
म हो, ए अँ।
अहम भनेको म। सबैको वरिपरि के हो भने चाहे संस्कृति भन, चाहे धर्म भन, चाहे ईश्वर भन, सबैको केन्द्रमा त म हो नि। अब त मेरो पूजा गर्ने, मैले कागको पूजा गरेँ, गाईको पूजा गरेँ, कुकुरको पूजा गरेँ, वृक्ष वनस्पतिका पूजा गरेँ, गोवर्धन पर्वतको पूजा गरेँ। अब पूज्य को त भन्दाखेरि म। किन मेरो घर नै मन्दिर हो। अब त्यो म घर हेर्नुहोस्, घर हामी सजाउँछौँ, ढोकामा माला लगाएर बत्ती बालेर आफ्नो घरलाई चिटिक्क बनाएर मन्दिर बनाउँछौँ। त्यसो देवता त चाहियो, देवता को त भन्दाखेरि म हो। त्यस कारण मेरो आफ्नै पूजा गर्ने भएको हुनाले नेवारहरूले अहम भने, हामीले त्यसैलाई के गर्यौँ भने दाजुभाइलाई पूजा गऱ्यौँ, एउटाले दिदीले भाइलाई, भाइले उसलाई। त्यसपछि के छ भने बाबुआमाको पूजा हुन्न त्यो दिन। के हो त भन्दाखेरि पुस्तान्तरण पनि हो क्या, सांस्कृतिक पुस्तान्तरण। अब ऊर्जाशील को छ त भन्दा दाजुभाइ छन्, दिदीबहिनी छन्, उनीहरू ऊर्जाशील भए, उनीहरूमा आत्मविश्वास बढ्यो भने प्रगति होला, उन्नति होला, अनि पितृहरू प्रसन्न होलान् भनेर के गरे भने त्यो चाहिँ दाजुभाइको अथवा दिदीबहिनीको यो चाहिँ पूजा भएको हो। र त्यसमा सप्तरङ्गी टीकाको कुरा छ।
जस्तो यो तिहार जुन तिथिमा पर्छ नि, कार्तिक कृष्ण पक्ष त्रयोदशीदेखि शुक्ल पक्ष द्वितीयसम्म, यो तिथि र तिहारको मिति यो बिचको सम्बन्ध चाहिँ के छ?
हजुर हजुर।
यसको कुनै अर्थ या विशेषता?
यसमा चाहिँ जस्तै दुईटा, एउटा हेर्नु भयो भने हाम्रो परम्परा के छ भने कार्तिक कृष्ण प्रतिपदादेखि हामी आकाशदीप बाल्छौँ, आकाशमा बत्ती बाल्छौँ, किनभने अब अन्धकार सुरु भयो नि त, किन कृष्ण पक्ष भनेपछि अन्धकार सुरु भयो।
कृष्ण पक्ष हो।
अनि बिस्तारै औँसीमा गएर हामी झलमल्ल पार्छौँ, अब फेरि शुक्ल पक्ष सुरु भयो। शुक्ल पक्ष सुरु भयो भने अब चाहिँ फेरि उज्यालो प्रकाश सुरु भयो। तर प्रकाश सुरु हुँदा हुँदै पनि अब चाहिँ के आउँदैछ भने चिसो मौसम आउँदैछ। अब हामी बाहिर त्यति भेटडुल गर्न सक्दैनौँ, भनेको अब काम गर्न कम सक्छौँ। त्यसकारण पनि के भयो भन्दाखेरि यम द्वितीया भनेर जुन द्वितीयाको दिन चाहिँ अब आफ्नै पूजा गरेर अब हामी अलि बलिष्ठ हुनुपर्छ, अलि तन्दुरुस्त हुनुपर्छ भने अब खानपानको कुरा नि आउँछ। अब यो प्रसङ्ग चाहिँ के आउँछ भने ऋग्वेदमा दशौँ मण्डलको दशौँ सूक्तमा यमयमी संवाद भन्ने आउँछ। यो भाइ र दिदीको यो सम्बन्ध किन, पूजा किन गर्नु पर्यो, एउटाले अर्कोलाई किन पूजा गर्ने भन्ने यो प्रसङ्गमा ऋग्वेदमा को दशौँ मण्डलमा 14वटा सूक्त छन्, त्रिष्टुप छन्दमा छ। त्यसमा चाहिँ यम र यमी दुईटा दाजुबहिनी को चाहिँ संवाद छ, भनेको दुईजना दिदी दाजु र भाइ बहिनीको संवाद छ, सूर्यपुत्र हुनुहुने दुवैजना। त्यसमा चाहिँ अब सृष्टिको क्रम पनि आउँछ, दाजु र बहिनी भएपछि यौवन अवस्थामा पुगेका हुन्छन् र सृष्टि गर्ने प्रसङ्गमा दुईटाको संवाद आउँछ। बहिनीको दाजुप्रतिको धारणा चाहिँ अलि नकारात्मक भनिदिन्छ, हामी समागम गरौँ र बच्चा उत्पादन गरौँ भन्छ बहिनीले, तर दाजुले यो चाहिँ अनैतिक कार्य हो, यो संसर्ग हुनु हुँदैन भनेर त्यहाँ चाहिँ धेरै सम्झाएको छ। सम्झाइसकेपछि त्यही परम्पराबाट के आयो भन्दाखेरि दाजु र बहिनीको नाता एकदम पवित्र नाता हो। त्यो चाहिँ हाम्रो भनौँ कामुकता कामको नाता हुन सक्दैन। त्यसकारण के गरौँ त भन्दाखेरि एउटा पवित्र नाताको रूपमा यसलाई विकास गरौँ, एउटालाई अर्कोलाई पूजा गरौँ। हामी पूज्य हौँ किनभने हाम्रो देशसँग ठ्याक्कै मिल्छ पनि। हामी चाहिँ कुमारीहरूलाई चाहिँ भनेको महिलाहरूलाई चाहिँ हामी पूजा गर्ने देश हो नि, होइन?
हो,
कुमारीको पूजा गर्ने विश्वमा कहीँ पनि छैन। महिलालाई कुमारीलाई ढोग्ने नेपालदेखि बाहेक भारतमा पनि छैन। हामी त कुमारीहरूलाई महिलाले आफ्नो पति र आफ्नो सासु आमादेखि बाहेक कसैलाई ढोग्दैनन् नि। तर भारतमा के छ भने पिता मातालाई पनि छोरीले ढोग्ने छ।
छोरीले रोक्ने हुन्छ।
तर हाम्रो चाहिँ के हो भने छोरीलाई कन्याको रूपमा देवीको रूपमा मानेर के गर्ने, पूजा गरेर दक्षिणा दिएर देवीको रूपमा स्वीकार गर्ने, यो चाहिँ हाम्रो एकदम मौलिक पर्व हो। त्यस्तो पवित्र जसलाई हामीले गर्ने ठाउँमा चाहिँ यो कसरी यो सम्बन्ध अनैतिक सम्बन्ध हुनसक्छ र भनिसकेपछि अनि दुईटाले एक आपसमा पूजा गरेर ईश्वरको रूपमा पूजा गरे न हो। अनि त्यहाँ पूजा गर्दा पनि त्यहाँ आशीर्वादको प्रसङ्ग आउँछ क्या। जस्तै दिदीले भाइलाई दिँदाखेरि हेर तिमी ब्रह्मा विष्णु महेश्वर जस्तो बन, तिमीमा त्यो शक्ति आओस्, त्यो ऊर्जा आओस् भनेर भाइलाई टीका लगाएको छ भने त्यसै गरी भाइले पनि बहिनीलाई टीका लाउँदा तिमी लक्ष्मी सरस्वती जस्तो जुन शक्ति छ, जुन सामर्थ्य छ, देवीको जुन सामर्थ्य छ, त्यो सामर्थ्य तिमीमा आओस्। अनि फेरि उता पूजा बहिनीले उता पूजा गर्दा अष्टचिरञ्जीवीको जुन आयु छ त्यो तिमीलाई प्राप्त होस्, लोमश ऋषिको जुन आयु छ त्यो तिमीलाई प्राप्त होस् भनेर अष्टचिरञ्जीवीको पूजा गरेर अनि भाइलाई सप्तरङ्गी टीका, अनि भाइले बहिनीलाई सप्तरङ्गी टीका, त्यो सातवटा रङ चाहिँ के हो भने सृष्टिको रङ हो क्या।
हो, यो प्रसङ्गमा आइसक्यो, साथी रङको विषयमा अलिकति चर्चा गरिदिनुहोस्।
त्यो सातवटा रङ भनेको त्यो चाहिँ सृष्टिको रङ हो। यदि हामीसँग त्यो सातवटा रङ भएन भने हाम्रो सृष्टि सम्भव छैन। त्यो सातवटा रङ पनि कहाँबाट आउँछ भन्दा ऋग्वेदको मन्त्रमा आउँछ, सप्तरश्मि भन्छ क्या सूर्यलाई, सातवटा किरण सूर्यबाट आउने। अझ त्यहाँ त 49 रङको कुरा आउँछ, तर विशेष गरी सातवटा रङ जस्तो हामी रातो, निलो, अनि पहेँलो, हरियो, आकाशे, अनि त्यसपछि त्यो बैजनी रङ, अनि त्यसपछि सुन्तला रङ गरी यसरी चाहिँ सातवटा रङ छन्। हो त्यो सातवटा रङबाटै हामी गन्धदेखि लिएर यी सम्पूर्ण चिजहरू चाहिँ सातवटा रङमा भएर, यदि रङ भएन भने हाम्रो ऊर्जा केही पनि रहँदैन। भनेपछि त्यो रङ चाहिँ के हो भन्दाखेरि त्यो सूर्यको किरणको रङ हो। जसरी सूर्य एकदम चम्किएको छ, संसारलाई उसले चाहिँ रङ भर्न सकेको छ, तिमीले पनि यो रङ मैले लगाएको, तिमीले पनि के गरौ भने आफ्नो जीवनमा त्यो सातवटा रङ भर।
अब यो तिहारमा भाइ मसलाको जुन परम्परा छ या दिदी बहिनीले दाजुभाइलाई दिने जुन मसला छ, यसमा प्रयोग हुने जुन मसलाका प्रकारहरू छन् त्यसमा पनि ओखर, बिमिरो यिनीहरूको महत्त्व चाहिँ के छ?
हजुर, मैले त्यो पढ्दाखेरि एउटा आयुर्वेद ग्रन्थ छ, राजनिघण्टु भन्ने छ, त्यसमा चाहिँ के आएको छ भने हामी यो तिहार भन्ने बित्तिकै चिल्लो होइन, त्यो मसला ससला सबै चिज खान्छौँ। हाम्रो कफ वात पित्त यिनीहरूलाई नियन्त्रण गरिएन भने हाम्रो स्वास्थ्य ठिकठाक हुँदैन।
बिग्रिन्छ,
अब त्यो बिमिरोको चाहिँ त्यहाँ प्रसङ्ग आएको छ, त्यो आयुर्वेदको ग्रन्थमा के गरेको छ भने कफ हर भनेर आएको छ, भनेको त्यो कफ पित्त हर भनेर आएको छ, अनि कफलाई नाश गरिदिन्छ।
कफलाई नाश गर्ने
अनि त्यो खाइसकेपछि चाहिँ के हुन्छ भन्दा एक प्रकारले त भिटामिन सी पनि हुन्छ, भिटामिन सी पनि हुन्छ, इम्युनिटी पावर पनि त्यसले बढाउने भयो।
भिटामिन सी हुन्छ।
भनेपछि त्यो अहिले विज्ञानसँग पनि छ। त्यो गरिसकेपछि त्यो बिमिरो हामी चाहिँ पूजा गर्छौँ, हो फाल्छौँ।
पूजा गरेर फाल्छौँ फेरि त्यो तिन
वास्तवमा त्यो पूजा गरेर भनेको फाल्ने चिज होइन, किनभने त्यसमा चाहिँ त्यो बिमिरोको त्यो बाकल हुन्छ क्या, त्यसले चाहिँ हाम्रो चिल्लोहरू सबै काटिदिन्छ। वास्तवमा त्यो पूजा गरेर 3 बजेभन्दा अगाडि, यो आयुर्वेदको नियम अनुसार 3 बजेभन्दा अगाडि साँधेर त्यसलाई पूजा गरेर गजबसँग खायो भने हाम्रा ती चाहिँ शरीरमा जग्गा चिल्लोका विकारहरू हुन्छन् त्यसलाई चाहिँ नष्ट गरिदिन्छ। अनि त्यसै गरी अर्को छ, जस्तै सयपत्री माला छ नि, सयपत्रीको फुल छ नि, सयपत्रीको फुलको पनि त्यो चाहिँ विशेष महत्त्व छ क्या। सयपत्री नै किन लगा त भनेको सयपत्रीको गन्ध चाहिँ त्यो आयुर्वेदमै आउँछ। सयपत्रीलाई शतपत्री भन्छ। त्यो शतपत्रीको के छ भने त्यसले चाहिँ मुखमा अब चिल्लो खाइसकेपछि मुखमा घाउ आउँछ, त्यसमा चाहिँ कसाय त्यसमा गुण हुन्छ। अनि त्यसको गन्धले नै के गर्छ भन्दाखेरि खाउँ खाउँ भोक जगाउने हो क्या त्यो गन्धको। त्यो आयुर्वेदमा वर्णन छ त्यसको, राजनिघण्टुमा त्यसको व्यापक वर्णन छ।
ओके।
त्यसलाई चाहिँ सयपत्रीको फुल अलिकति चपाइदिने हो भने मुखमा आएका घाउहरू त्यो चाहिँ निको हुन्छ, घाँटी दुख्न बन्द हुन्छ भनेर त्यो उसमा लेखेको छ। त्यसै गरी अर्को छ थुलो पुष्पा भन्छ सयपत्री, के अरे यो मखमलीलाई।
मखमली फुल।
मखमलीको चाहिँ के हो भने त्यसलाई ज्वरो हटाउने, त्यो चाहिँ दबाई पनि हो क्या। अनि किन भन्दाखेरि त्यो लामो समयसम्म रहन्छ, अब चिसो होला, कफ सफ आउला, अनि त्यसपछि ज्वरो गर्ला, र सँगसँगै त्यसमा रङ हुन्छ क्या, धेरै थरी रङ हुन्छ त्यो उसमा। त्यो रङले चाहिँ त्यसले के भनेको छ, ज्वरो भूत ग्रहापहा भन्छ आयुर्वेदको उसमा चाहिँ। भनेको ज्वरो हटाउँछ, बाहिरतिरका कोही नराम्रा जीवजन्तुले देख्यो भने त्यसको त्यो चित्र देखेर चाहिँ त्यो भूतहरू भनेको त्यो चाहिँ विभिन्न प्राणीहरू नजिक आएको छ भने त्यसले चाहिँ भाग्छ। अनि ग्रहका विभिन्न किरणहरू त हाम्रो जीवनमा परिराखेको हुन्छ, त्यो ग्रहको किरणलाई पनि काट्न सक्ने क्षमता चाहिँ त्यो मखमली फुलमा छ। त्यसकारण मखमली फुल लगाएको। त्यसलाई चाहिँ तपाईँले त्यो चिया खाएको जस्तो त्यसलाई हालेर खानुभयो भने ज्वरोको उसमा चाहिँ ज्वरो आएको बेला ठिक गर्छ भनेर आयुर्वेदमा बताएको छ। त्यसै गरी ओखर होइन, ओखर चाहिँ बुद्धिवर्धक भनेको छ। अनि त्यसपछि त्यो मन्दबुद्धि जडबुद्धि नाशक भनेको छ ओखरलाई, र यो चाहिँ मस्तिष्कवर्धक भनेको छ।
ओखरलाई।
अब हामी एक प्रकारले भनौँ न प्रोटिन, त्यसको प्रोटिनको स्रोत हो। अनि अहिलेको उसमा गर्दाखेरि अब हामी बिस्तारै के हुन्छ भने डिप्रेसनमा जान्छौँ। ओखर त त्यसले प्रोटिन ऊर्जा, मस्तिष्कलाई ऊर्जा दिन्छ नि त। जब विचार अलिकति शून्य हुन थाल्छ, विचार अलि विचलित हुन थाल्छ, मनले सङ्कल्प र विकल्पलाई अलि राम्रोसँग गर्न नसकेपछि नि बल्ल मान्छे निराशामा जाने हो। त्यो निराशा निवारणका लागि पनि के गरिया हो भने ओखर खाएको, ओखर फुटाएको, र त्यो चाहिँ बाँडेर अनि त्यो खाँदाखेरिको त्यो एक प्रकारले प्रेम पनि दर्शाएको। यस्तो गाह्रो ओखरलाई दुईजना मिलेर दैलोमा राखेर फुटाएर खाइयो भनेपछि दुईजनाले गरेको परिश्रम देखाएर अनि दाजु र बहिनीको जुन सम्बन्धलाई अझै राम्रो बनाउन पनि।
अब अलिकति यो दीपावली अरू संस्कृति या समुदायसँग यसको सम्बन्ध छ कि छैन? कतिपय ठाउँमा हेर्दाखेरि मुगल राज्यमा पनि दीपावली गरेको हामीले पढ्न पाउँछौँ। अनि कतिपय ठाउँमा हामीले हेर्ने हो भनेपछि मुस्लिम धर्मावलम्बीहरूले पनि दीपावली गरेको पाउँछौँ। यसको सम्बन्ध के हो, केही भन्न सक्नुहुन्छ?
यसो अहिले हामी के हो भने प्रकाश कसलाई चाहिएको छैन र भनेको दीप भनेको उज्यालो न हो, अन्धकारबाट त हरेक व्यक्ति मुक्त हुन चाहन्छन् नि। मात्रै के हो भने यसलाई चाहिँ धर्मसँग जोडिदिया हुनाले आपत्ति भएको हो, तर सामाजिक रूपले विचार गर्ने हो भने बत्तीको उज्यालो, त्यो तेलमा बालेको, तिलको तेलमा बालेको दियोको उज्यालो कसलाई मन पर्दैन? हेर्नुहोस् अहिले त व्हाइट हाउसमा समेत चाहिँ दीपावली सुरु भयो। हामीले आफ्नो चिजलाई बिर्सेर आफ्नो चिजलाई चाहिँ यो बहिष्करण गरेर हाम्रो संस्कृति कहाँ अगाडि बढ्न सक्छ र? अब हेर्दै जानु देउसी भैलो यसमा आएका विकृतिलाई सुधार्दै गरेर जाने हो भने व्हाइट हाउस के थाहा हाम्रो चाहिँ सिंहदरबारमा कुनै दिन देउसी खेल्न आउने हो कि? अहिले त दीपावली त सुरु भयो त व्हाइट हाउसमा। त्यसगरी पश्चिमहरू त बिस्तारै आउँदैछन्। त्यसकारण यसलाई धर्मको रूपमा नगरेर यो सामाजिक परम्परा हामी हिन्दूहरूले पूजा के अरे दीपोत्सव गर्छौँ, बुद्धिस्टहरूले गर्छन्, सिखले गर्छन्, किराँतहरूले गर्छन्, जैनहरूले गर्छन्, सबैले गरेका छन्। प्रकाश कसलाई चाहिएको छैन र? त्यसकारण यसलाई आफ्नो पर्वको रूपमा, मौलिक पर्वको रूपमा र विशेष गरी हाम्रो नेपाली पर्वको रूपमा मनायौँ भने यसले त सबैको कल्याण गर्छ नि।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई जसले सुनिदिनु भयो उहाँहरू यहाँहरूप्रति फेरि राम्रोसँग टीका लगाउनुहोस्। आफ्नो बहिनी र दाई र दिदी र भाइको सम्बन्ध अझै मखमली जस्तै कहिले नओइलियोस्। यहाँहरू सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, शुभ भाइ टीका।
तपाईँलाई पनि शुभकामना। दर्शकवृन्द, एपी टक टाइममा आज हामीसँग हुनुहुन्थ्यो स्वामी केशवानन्द। आज हामीले तिहारको सन्दर्भमा यसको सांस्कृतिक र पौराणिक र सामाजिक महत्त्व के छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। एपी टक टाइम सकिएको छ, बिदा दिनुहोस्। नमस्कार।